विशेष गरी त अब भाषा दिवसको अवसरमा अब चाहिँ यो भाषाहरू नै आज खतम हुँदै जाँदैछ है। जुन प्रतिदिन आज हाम्रो भाषाप्रतिको अतिक्रमण, भाषाप्रतिको टिप्पणीहरू जुन प्रकारले हुँदैछ, एकदमै अब नाजुक स्थिति भइसक्यो नि। त्यसले गर्दाखेरि अब यो भाषा दिवस मनाउनुको मेन उद्देश्य पनि अब जागरुक हुनुपर्छ, मान्छेमा एउटा युनिटी हुनुपर्छ। आज युनिटी भएन भने अब अहिले सानो सानो कुरोहरूमा पनि आज हामीलाई धेरै कुरोहरूमा अडचन आउँदैछ। यो चिजहरू त अब सबैले बुझेर अगाडि बढ्नु पऱ्यो नि त। यो त पार्टी हेरेर होइन, यो त जाति हेरेर काम हो। पार्टी आफ्नो आफ्नो छ र जातिलाई हेरेर हामीले यो भाषाको जुन चाहिँ विषय छ, हिजो अस्ति पनि हेर्न सक्छौँ मणिपुरमा त्यस्तो ठुलो विषय भयो, अनि हाम्रो सिक्किममा पनि हुँदैछन् है। यो चिजहरूले भोलिको दिनमा हामी कहीँ पनि रहनु सक्दैनौँ नि। अन्त हामीले आज यो चिजलाई बचाउनु हो भने त खालि बिमल गुरुङ अर्को पार्टी हेन तेन मात्र होइन नि, सबै हामी भाषाको लागि भाषा मान्यता प्राप्त गर्दाखेरि त आज भारतभरिको सम्पूर्ण पार्टी संस्थाहरू नै एकीकरण भएर भएको हो नि, हो कि होइन?
हजुर।
कसैले पार्टीले हेरेन नि, हो कि होइन? त्यस्तै प्रकारले आज अहिलेको घडीमा जुन प्रकारको आइलाग्दैछ यो समयमा हामीले यो भाषालाई बचाउनुलाई, यो थलोलाई बचाउनु भने चाहिँ हामी सबै युनाइटेड भएर काम गर्छौँ। यसको एउटा मेसेज दिन चाहेको
भाषाले मान्यता पाए पनि लगातार रूपमा धेरै विदेशीको नारा थुप्रो लाग्छ नि, खास यसको आवाज कसले उठाउनुपर्छ जस्तो लाग्छ?
खासमा चाहिँ के भने हेर्नुहोस् न, अब यो भाषाको विषयहरूमा जुन प्रकारले हाम्रो अग्रजहरूले जुन प्रकारले गरिहाल्नु भयो, उहाँले गरेर जुन प्रकारको एउटा गरिमाई एउटा चिज ल्याउनु भयो, अब यो चिजलाई हामी जो पनि होस्, चाहे म होस्, चाहे कुनै पनि सत्ताकर्मी, हामीले यसलाई सही प्रकारको प्रयोग गरेनौँ जस्तो हामीलाई लाग्यो।
हजुर।
किनभने यसलाई हामीले सही प्रकारले प्रयोग गरेको भए आज यो प्रकारको अवस्था जो पायो त्यहीले है हामीलाई नराम्रो बोल्ने, जो पायो त्यहीले तुच्छ बोल्ने, हाम्रो भाषामाथिको अग्रजहरूको टिप्पणी गर्ने यो समय हुन्थेन नि। त्यस्तो प्रकारको अब सबैले नि। तर आज जुन एउटा हाम्रो गल्ती, यो गल्तीलाई भन्नुपर्छ हाम्रो गल्ती हो। गल्ती लिडरसिप भएपछि जब हाम्रो शासन प्रणालीमा हामीले 2012देखिको 2017को बिचमा हामी अनिवार्य रूपमा नेपाली भाषा चलाउनुपर्छ भनेर हामीले लागू पनि गरेको हो नि त। प्रत्येक अफिसहरूमा, प्रत्येक स्कुलहरूमा, संस्थामा गरेको हो नि त। तर आज यो चिजै सबै हराएर जान्छ क्या, यो चिज सबै खतम भयो। त्यसले गर्दा यो एउटा म्यासेज आज 34औँ भाषा दिवसमा यो एउटा म्यासेज दिन चाहेको
केन्द्र सरकारबाट के कस्तो कुरोहरू तपाईँले अघि भन्नुभयो?
होइन। केन्द्र सरकारबाट अब केही दिन पछाडि एउटा इन्टरलोकेटर नियुक्ति हुन्छ। जुन प्रकार यो पहाडको अहिले अवस्थालाई जुन प्रकारले एउटा उहाँले रेखदेख गर्नलाई जसरी अघिका दिनमा भएका थिए जिटिए बनिँदाखेरि त्यस्तै प्रकारले एउटा इन्टरलोकेटर गरेर केही गर्छ भन्ने एउटा उहाँले रेडी गर्दैछ
12वटा जातिको निम्ति सिक्किम सरकारले जुन पहल गरिरहेछ, यताबाट के पहल भइरहेको छ?
होइन। त्यो उहाँहरूले गरेको नि हामीले गरेको भन्नुहोस्, यसमा दुई मत भएन नि त।
हजुर। होइन, हाम्रो 11 हजुर।
उहाँले 12 जात गोष्ठी गर्दैछ, हामीले 11 जात गोष्ठी, उनीहरूको एउटा जात भने चाहिँ अरू त हुन्छ नि त। किन चाहिँ हामीले त्यो विवादपूर्ण हामीले त्यो गर्ने? किन उहाँहरूले जुन प्रकारले गर्नुहुँदैछ त्यसलाई हामी एकदमै त्यस चिजलाई हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर।
र हाम्रो पक्षबाट हाम्रो यो क्षेत्रबाट अघिल्लो दिनमा भएको कुराहरूमा पनि अब उहाँहरूले धन्यवादै दिनुभएको छ। र उहाँले आज पहल गरेर निकै माथिल्लो लेभलमा उहाँले एउटा राम्रो दस्तावेज बनाएर काम गर्दैछ भने यसको लागि एकदम हामी धन्यवाद दिन्छौँ।
हजुर, thank you.
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।